Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी पुनः यहाँहरूसँग आइपुगेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न राजनीतिक दलका नेताहरू, अर्थशास्त्रीहरू, अर्थविज्ञहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न व्यक्तित्वहरूलाई बोलाएर राष्ट्रिय समृद्धि र अर्थतन्त्रका सन्दर्भमा कुरा गर्छौँ, जसले राष्ट्रिय समृद्धि प्राप्त गर्न अर्थात् जनताको जीवनस्तर माथि पुर्याउनका लागि त्यसले सहयोग पुगोस्। त श्रोताहरू, यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ? रचनात्मक सुझाव र प्रतिक्रियाको लागि म यहाँहरूलाई आग्रह गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। प्रेमल खनालजी, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो कार्यक्रममा विशेष गरेर अर्थ राजनीति अर्थात् राजनीतिले मात्रै मुलुकलाई समृद्ध बनाउन सक्दैन, त्योसँग आर्थिक उपार्जन अर्थतन्त्रको कुरा पनि जोड्नुपर्ने हुन्छ। यहाँहरू नेताहरूले नै अर्थतन्त्र र समृद्धि चाहिँ ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? हामी जतिसुकै ठुल्ठुला आन्दोलन गरे पनि, ठुल्ठुला उपलब्धि गऱ्यौँ भने पनि जनताको जीवनस्तर अहिले पनि सोचेअनुसार, जनताको अपेक्षा अनुसार हुन सकेको देखिँदैन। त्यस सन्दर्भमा यहाँले आफ्ना महत्त्वपूर्ण अनुभवहरू, महत्त्वपूर्ण भनाइहरू हाम्रा श्रोता माझ राखिदिनुहुन्छ भनेरै हामीले यो कार्यक्रममा यहाँलाई आमन्त्रण गरेका छौँ। र विशेष गरेर अहिले अब यत्रो स्थानीय सरकार बनिसक्यो, अझै प्रदेश सभा र केन्द्रीय संसदको चुनाव पनि तोकिएको छ। 2 नम्बर क्षेत्रको स्थानीय सरकार बन्ने तयारीमा छ, तर जनता भने अहिले पनि समस्यामै छन्। रोजीरोटीको समस्या छ, दाल भात खान पाएका छैनन्। एउटा ग्रामीण क्षेत्रमा अर्थात् दूर दराजमा जनताले अहिले पनि असाध्यै कष्टकर जीवन बिताउनु भएको छ, बिताइरहनु भएको छ। यी सबै सन्दर्भलाई यहाँले जोड्दाखेरि यहाँ पनि एउटा आशा लाग्दा नेता, युवा नेताकै रूपमा यहाँ पर्नुहुन्छ। यहाँलाई कर्मचारी उसको तन्त्रको पनि विशेष गरेर अनुभव छ, अध्ययन छ। अब भनिदिनुहोस् कि यी सबै कुरा हेर्दाखेरि जनताको सरकार, स्थानीय सरकार बन्यो, अब जनताले समृद्धि पाउँछन् भन्दा भन्दै पनि त्यसतर्फ मुलुक अगाडि नबढ्नुको पछाडिका समस्याहरू के छन्? किन जनताको अपेक्षा अनुसार काम हुन सकिरहेको छैन?
वास्तवमा अब अहिले देशमा जुन एउटा युगान्तकारी परिवर्तन भएको छ, एक दशक भयो राजनीतिक क्रान्ति सम्पन्न भएको।
हजुर, हजुर,
अब अहिले संविधान भर्खरै 2 वर्ष अगाडि बनेको छ। 8 वर्षसम्म त संविधान बन्न नै समय लाग्यो।
हजुर,
र अब संविधान कायमको सन्दर्भमा अहिले भर्खरै अब स्थानीय तहको निर्वाचन सम्पन्न हुने तहमा छ। 2 नम्बर प्रदेशको निर्वाचन सम्पन्न भएपछि स्थानीय तहको सरकार मतलब चाहिँ निर्वाचन सम्पन्न हुन्छ र स्थानीय सरकारको गठन हुन्छ।
हजुर,
र संविधानले चाहिँ 3 तहको सरकारको व्यवस्था गरेको छ। अहिलेको हाम्रो सङ्घीय राज्य प्रणालीभित्र स्थानीय तहको सरकार, प्रदेशको सरकार र केन्द्रीय सङ्घ स्तरीय सरकारको जो एउटा परिकल्पना गरेको छ। वास्तवमा यहाँले जुन अघि भन्नुभएको छ, अब समृद्धिको कुरा, जनताको जनजीविकाको सवालको कुरा, जनताको जीवनस्तर बढाउने कुराहरू सबै कुराहरू छन्। वास्तवमा हाम्रो संविधानले त्यो कुरा परिकल्पना गरेको छ। नेपाल राष्ट्रलाई समृद्ध बनाएर जानुपर्छ, सामाजिक न्यायका हकलाई स्थापित गर्नुपर्छ र मुलुकमा एउटा आर्थिक सामाजिक रूपान्तरण गरेर एउटा समृद्ध नेपाल निर्माण गर्दै एउटा समाजवादी बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ संविधानले स्पष्ट दिशाबोध गरेको छ।
हजुर,
र अब राजनीतिक क्रान्ति सम्पन्न भएपछि स्वाभाविक ढङ्गले आर्थिक र सामाजिक क्रान्ति गरेर मात्रै वास्तवमा नेपाली क्रान्ति पूर्ण हुन्छ। र अझै दुईटा क्रान्तिहरू सम्पन्न गरेर बाँकी रहेका छन्, आर्थिक क्रान्ति र सामाजिक क्रान्तिका लागि। र हाम्रो पार्टीले के विश्वास गरिरहेको छ भनेदेखि यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा नै वास्तवमा आर्थिक सामाजिक रूपान्तरणका कुराहरू, आर्थिक सामाजिक क्रान्तिका कुराहरूलाई अगाडि बढाउन सकिन्छ। र त्यसका लागि त वास्तवमा संविधानलाई फुल फ्लेजमा क्रियान्वयन गर्नुपर्छ। त्यसको लागि भनेको चुनाव नै हो, निर्वाचन नै हो, सरकारै निर्माण गर्नुपर्छ र राज्य सत्ता सञ्चालन गर्ने तहमा हामी पार्टी पुग्नुपर्ने हुन्छ।
हजुर
तब मात्रै पार्टीले अगाडि सारेका नीति कार्यक्रमहरू र संविधानले परिलक्षित गरेका नीति कार्यक्रम उद्देश्यहरूलाई अगाडि बढाउन वास्तवमा सहज हुन्छ। र यतिखेर वास्तवमा भन्नुहुन्छ भने एउटा धीमा गतिका साथ मात्रै वास्तवमा चाहिँ मुलुकको राजनीति अगाडि बढिरहेको छ। त्यसो हुनाले पनि यहाँले जुन अघि सुरुमा भन्नुभएको छ, जनतामा एक खालको जुन एउटा निराशा छ, गरिबी छ, बेरोजगारी छ र परिवर्तन यत्रो भयो, तर पनि के छ भने अहिले पनि एउटा उत्साह उमङ्ग किन छैन त भन्दाखेरि मूलत आर्थिक र सामाजिक रूपान्तरणका माध्यमबाट जनतालाई के छ भने एउटा परिवर्तनको अनुभूति दिनुपर्ने अवस्था छ। राजनीतिक परिवर्तन त भयो, जनताले राजनीतिक अधिकार पाए, राजनीतिक स्वतन्त्रता पाए, सबै बोल्ने लेख्ने अधिकार पाए, तर आर्थिक र सामाजिक अधिकार अझै वास्तवमा प्रत्याभूत गर्न सकेका छैनौँ।
हजुर
संविधानले ती सबै कुराहरू भनेको त्यस हुनाले केही समय त लाग्छ। आर्थिक सामाजिक क्रान्ति गर्ने विषय त्यति सहज विषय पनि होइन।
हजुर।
त्यसो भएको हुनाले पनि के छ भने अब अहिले सङ्घारमा आइरहेको जुन निर्वाचन छ, अब यो 2 नम्बर प्रदेशको निर्वाचन स्थानीय तहको सकिएपछि लगत्तै मङ्सिरमा अब प्रदेशको र चाहिँ सङ्घको चुनाव हुन्छ, अनि मात्रै एउटा चरण एउटा प्रक्रिया पुरा हुन्छ, निर्वाचन प्रक्रिया पुरा हुन्छ, अनि बल्ल तपाईँ सरकार गठन हुन्छ र संविधानले जुन एउटा दिशा निर्दिष्ट गरेको छ त्यो दिशामा जाने गरी एउटा नयाँ सरकारले संविधानमा उल्लेख भएका विषयहरूलाई नीति कार्यक्रममा पार्दै अगाडि बढ्नु पर्छ। अनि मात्रै एउटा उत्साहको सञ्चारहरू चाहिँ के छ भने हुने स्थितिबाट मुलुक अगाडि बढ्दैछ।
केन्द्रीय सरज्यू, यहाँ पहिले पनि तपाईँहरूले राजनीतिक दलका नेताहरूले विशेष गरेर स्थानीय सरकार चाहिँ बनाएपछि जनताले अपेक्षा गरेका कामहरू, जनताका सेवाहरू असाध्यै राम्रो ढङ्गले जाने, देश चाहिँ विकासमा अगाडि बढ्छ भन्नुभएको थियो, तर देखिएन नि अहिले। अब सरकार के अरे स्थानीय सरकार गठन भएको त 3 महिना करिब करिब 100 दिनै हुन लागिसक्यो, तर पनि त्यो देखिएन नि त, किन हो?
होइन, अब यसो छ, यो चाहिँ के छ भनेदेखि अब 20 वर्षमा जनताले वास्तवमा जनप्रतिनिधि पाएका थिएनन्, होइन, 20 वर्षमा नपाएको अवस्था थियो।
हजुर
कर्मचारी तन्त्रले नै वास्तव स्थानीय तह हिजोको स्थानीय निकाय सञ्चालन गर्नु परेको अवस्था थियो। अब बल्ल जनताले के छ भने आफ्ना प्रतिनिधि पाएका छन् र अब प्रतिनिधिहरूको भर्खर निर्वाचित भएको 100 दिन भएको छ निर्वाचन भएका ठाउँमा, र अझै अब 2 नम्बर प्रदेशको निर्वाचन हुनै बाँकी रहेको छ। र अब एकैचोटि किन रातारात पनि सबै कुरा हुने होला होइन।
हजुर
यद्यपि अब स्थानीय तहलाई एउटा अधिकार सम्पन्न बनाएको छ संविधानले कि सबै कुराहरू तपाईँको चाहिँ नि आधारभूत जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नुको लागि अब स्थानीय तहको सरकारलाई 22 प्रकारका अधिकार दिएको छ र केन्द्र प्रदेश र तपाईँको चाहिँ नि अब स्थानीय तहमा गएर साझा अधिकार 15वटा छन् गर्दाखेरि करिब तपाईँको चाहिँ नि 35-37वटा भन्दा बढी अधिकार सम्पन्न स्थानीय तहहरू त हुँदैछन्। तर भर्खर एउटा बामे सर्ने एउटा के छ भने भर्खरै एउटा भ्रूणको रूपमा मात्रै देखा पर्दै गएको अवस्था छ। मतलब उसको हिसाबले भन्नुहुन्छ भने अधिकारको हिसाबले, स्रोत साधनको हिसाबले अब यसलाई त अगाडि बढाउनको लागि त केही समय त लाग्छ, अब निश्चित लाग्छ, 5-10 वर्ष लाग्न सक्छ। तर पनि अहिले जनताका जुन एउटा इच्छा आकाङ्क्षाहरू छन्, अब जनताले आफ्नै घर दैलोमा सरकार चाहिँ पाए।
हजुर
अब सिंहदरबारसम्म मतलब जनताहरू धाएर आउनुपर्ने, मन्त्रालयसम्म धाउन आउनुपर्ने जनप्रतिनिधिहरू मेरो क्षेत्रमा मेरो गाउँमा विकास योजना पारिदियो भनेर योजना आयोगमा धाउनुपर्ने, मन्त्रालयमा आउनुपर्ने त्यो अवस्था पनि होइन। र अरू सर्वसाधारण जनता पनि के छ भने सिंहदरबारसम्म आउनुपर्ने सेवा होइन, सबै कुराहरू अब स्थानीय तहमै हुन्छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, त्यसपछि कृषि सेवाको कुराहरू भए, अरू पशु चिकित्साका सेवाहरू भए, सबै सबै सेवाहरू अब स्थानीय तहबाट नै उपलब्ध हुन्छ। इभन नागरिकता पनि के छ भने अब त्यो खालको कुरा हुन्छ, जग्गाको लालपूर्जा समेत त्यहीँबाट वितरण हुने खालको कुराहरू आउँछ। भनिसकेपछि अब जनताले आफ्नै घर दैलोमा सरकार पाएका छन्, तर सरकारले अब बामे सर्छ, बामे सरेर अगाडि बढ्ने क्रममा चाहिँ हुनसक्छ। अब स्वाभाविक ढङ्गले एउटा जनताको चुलिन्दो आवश्यकता पनि छ र एउटा के छ भने जनताले चाहिँ त्यो खालको एउटा अनुभूति पनि गरेका छन्। र अर्को कुरो किन हिजोको एउटा विकासको मोडेल पनि के हो भने केन्द्रीकृत र एकात्मक खालको कुरा थियो। केन्द्रीय सरकार त थियो माथि हिजो, अहिले पनि थियो, तर के छ भने कनिका छरे जस्तो गरेर विकासका कुराहरू भए विकास एकदम असन्तुलित अवस्थामा थियो छ अहिले पनि गाउँमा।
हजुर
कुनै गाउँ सहरहरू धेरै के छ भने विकासको उसमा अगाडि बढेको, धेरै गाउँहरू सहरहरू के छ भने अहिले विकासको उसबाट पछाडि मतलब असन्तुलित ढङ्गले वास्तवमा विकासहरू अगाडि बढेको थियो होइन।
हजुर
कि तोक आदेशका भरमा विकास योजनाहरू चाहिँ लागू हुने, बजेटमा राखिने, तर जनताको त तहबाट चाहिँ के छ भने योजनाहरू छनौट भएर नआउने।
यो खालको एउटा परिपाटीले गर्दा पनि विकास असन्तुलित अवस्थामा हुनाले पनि अब अहिले हामीले विकासको कुरा गरिरहँदाखेरि यसलाई अब सन्तुलित ढङ्गले लिएर जानुपर्ने हुन्छ, स्रोत साधनको विन्यास गर्नुपर्ने हुन्छ। र स्रोत साधनको हिसाबले पनि के छ भने आज अब लोकल बडीहरू, स्थानीय तहहरू वास्तवमा चाहिँ एउटा कमजोर अवस्थामा छन्, होइन। कतिपय त स्थानीय तहहरू त किन बलियो होलान्, तर अब एकदम कमजोर अवस्था छन्। त्यहाँ रिसोर्सहरू, स्रोतहरू परिचालन गर्ने कुराहरू उत्तिकै चुनौतीपूर्ण छ र जनताको त्यो आवश्यकतालाई परिपूर्ति गर्ने चुनौती छ। संविधानले 31 प्रकारका मौलिक हक अधिकारको चाहिँ व्यवस्था गरेको छ। शिक्षा सर्वसुलभ हुन्छ भनेको छ, खानेपानी सर्वसुलभ हुन्छ भनेको छ, अनि तपाईँको चाहिँ नि अब खाद्यान्न, खानेपानी यी सबै कुराहरू जनताको मौलिक हक अधिकारलाई प्रत्याभूति गरिनेछ भनेको छ। यी सबै कुराहरू ठोकिएर त के भने स्थानीय तहमा आउँछ। उनीहरूले ठुलो एउटा भारी तपाईँको चाहिँ एउटा चाहिँ गहन अभिभार वास्तवमा आज स्थानीय तहले बोक्नु परेको छ। त्यस हुनाले अब स्थानीय तहहरूमा जुन ढङ्गको एउटा सेवा प्रदान गर्नुपर्छ, मैले अघि नै भने 37 प्रकारका हक अधिकारहरू चाहिँ अब संविधानले, कर्तव्यहरू संविधानले जोहरू भनेको छ स्थानीय तहलाई, त्यो परिपूर्ति गर्नको लागि स्थानीय तह पनि अब आफै सबल बलियो हुँदै जानु पर्यो र केन्द्रीय सरकारबाट पनि के छ भने स्थानीय तहहरूलाई बलियो बनाउने हिसाबले रिसोर्सहरूको चाहिँ एलोकेसन गर्ने, होइन, रिसोर्सहरूको विन्यास गर्ने कामहरू गर्न सकियो भने ढिलो चाँडो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको बिचमा बिस्तारै के छ कामहरू अगाडि बढ्न सकिन्छ। तर अहिले हामी महत्त्वाकांक्षी भएर ल म यो काम गरिहाल्छु, मेरो पालामा यति हुन्छ भन्ने हिसाबले अहिले उद्देश्य गर्नुभन्दा बरु थोरै काम गर्ने, धेरै कुरा नबोलिकन धेरै काम गर्ने, तर के छ भने थोरै बोल्ने हिसाबले वास्तवमा जनप्रतिनिधिले भूमिका निर्वाह। कतिपय जनप्रतिनिधिहरूको के देखिन्छ भने अलिक सस्तो लोकप्रियताका लागि चाहिँ के छ भने भनिदिइहाल्ने, म यतिवटा काम गर्छु भन्ने, तर त्यो पुरा नहुने खालको पनि कुराहरूले के छ भने जनतामा निराशा पनि ल्याउँछ। स्वयं जनप्रतिनिधिको लोकप्रियतामा पनि के छ भने त्यो प्रश्न चिन्ह खडा हुन्छ र स्वयं त्यो विजेता पार्टीको उसमा पनि प्रश्न चिन्ह खडा हुन्छ। त्यस हुनाले हामीले यतिखेर कम बोल्ने धेरै काम गर्ने हिसाबले जानुपर्छ जनप्रतिनिधिहरू भन्ने मलाई लाग्छ।
अब केन्द्रीय सरकारले स्थानीय सरकारको अधिकार चाहिँ अलिक कटौती पहिलेको संविधानले व्यवस्था गरे अनुसार भएको छैन भन्ने पनि जनगुनासो आउन लागिरहेको छ नि, के छ?
होइन, अब अधिकारको हिसाबले त यसो छ, अब एउटा परिकल्पना गर्यो संविधानले, होइन, स्थानीय सरकार हुन्छ भन्यो, होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एउटा स्वरूप त्यहाँ हुन्छ र शक्ति पृथकीकरण र सन्तुलनको पनि कुराहरू त्यहाँ चाहिँ अभ्यास गराएको छ, संविधानले त्यो अभ्यास गराएको छ, होइन। अब रिसोर्सको हिसाबको कुरा गर्नुहुन्छ भने त्यो पनि के छ भने एउटा चाहिँ मतलब विन्यास गर्ने कुरा संविधानले भनेको छ, होइन। अब अझै कमी कमजोरी भए संविधानमा सुधारको कुरा आउँछ। एउटा फुल फ्लेजमा स्थानीय तहको सरकार सञ्चालनको लागि कुन पाटोमा कमी कमजोरी रह्यो, अहिले पनि मतलब हामी कानुनमा सुधार गर्न सक्छौँ, संविधानमा पनि सुधार गर्ने गुन्जाइस रहन सक्छ। तर पनि संविधानले के परिकल्पना गर्यो भने स्थानीय तहको सरकार हुन्छ, त्यो सबल हुन्छ, सक्षम हुन्छ, त्यो अधिकार सम्पन्न हुन्छ र त्यो स्वायत्त पनि हुन्छ। प्रशासनिक हिसाबले पनि त्यो स्वायत्त हुन्छ र वित्तीय हिसाबले पनि स्वायत्त हुन्छ भन्ने कुरालाई के चाहिँ संविधानले त्यो परिकल्पना गरेको हुनाले त्यो दिशामा अब काम गर्दै जानुपर्ने हुन्छ। जहाँ कमी कमजोरी हुन्छ, समस्या आउँछ, त्यसलाई हल गर्ने हिसाबले संविधानमा सुधार गर्नुपर्छ भने संविधानमा सुधार गर्नु पर्यो, कानुनमा सुधार गर्नुपर्ने भए कानुनमा सुधार गरेर जानुपर्छ।
अन्तर्पार्टी द्वन्द्व अर्थात् प्रमुख राजनीतिक दलका बीचको बेमेल चाहिँ तल स्थानीय सरकारमा पनि देखिएला जस्तो छ नि, त्यसले कतिको समस्या पार्छ, कसरी व्यवस्थापन हुन्छ त्यो?
होइन, अब यो चाहिँ के छ भने अब यो एउटा अब नेपाली कल्चर नै भन्ने वा के भन्ने, अब यो बहुदलीय प्रतिस्पर्धालाई आत्मसात नगर्ने, चुनाव जित्ने, चुनाव जिते ठिक छ, आफू पराजित भयो भनेदेखि चाहिँ नि विजेता प्रतिनिधिलाई वा विजेता पार्टीलाई किन सहन नगर्ने खालको एउटा यो प्रतिपक्ष असहिष्णु खालको एउटा प्रतिपक्षीय सोचहरू वास्तवमा चाहिँ नि यो नेपाली राजनीतिमा देखा पर्न खोज्दैछ।
हजुर हजुर हजुर
वास्तवमा यो राम्रो कुराहरू होइन। राम्रो काम गर्यो मतलब चाहिँ निर्वाचित प्रतिनिधिले, निर्वाचित पार्टीले भने त्यसलाई के छ भने सहयोग गर्ने, समर्थन गर्ने, कमी कमजोरी गर्यो भने आलोचना गर्ने, यही हो एउटा बहुदलीय एउटा लोकतन्त्रको अभ्यासको कुराहरू।
हजुर।
तर के देख्ने छ भनेदेखि चाहिँ नि जसरी पनि मलाई असफल बनाउने, जसरी पनि विरोध गर्ने खालका कुराहरू पनि आइरहेको हामी सुनिरहेका छौँ कतिपय ठाउँमा। यो वास्तवमा चाहिँ नि राम्रो परिपाटी होइन। यसले लोकतन्त्रको चाहिँ अभ्यासलाई के छ भने सही दिशामा लिएर जान सक्दैन। त्यस हुनाले पराजित भइयो भनेर के छ भने तपाईँको चाहिँ के हीनता बोध गर्ने र त्यसकै नाममा चाहिँ के राजनीति गर्ने खालको कामहरू गर्नु हुँदैन। र गाउँको विकासको कुरा हो, लोकल बडीको विकासको कुरा हो, वास्तवमा सबै मिलेर काम गर्नुपर्छ भन्ने भावनाका साथ हामी जानुपर्ने हुन्छ। र निर्वाचित प्रतिनिधिहरूले पनि अब हामी त विजयी भइहाल्यौँ, प्रतिस्पर्धी पार्टीहरूलाई किन मतलब चाहिँ मतलब गन्ने मान्ने वा मलाई फल्ना मतदाताले भोट दिएको होइन किन उसलाई चाहिँ मैले सहयोग गर्ने भन्ने खालको भावनाको साथ होइन कि सबैलाई मिलाएर लिएर जाने। कहाँदेखि भनेदेखि योजना तर्जुमादेखि नै सबैको सहभागिता गराएर जाने। जस्तो टोलको वार्डकै योजनाको कुराहरू आयो भने वडा स्तरका सबै मान्छेहरूलाई, बुद्धिजीवी, पेसाकर्मी, त्यहाँका चाहिँ विज्ञहरू, अब महिलाहरू हैन, युवाहरू सबैलाई भेला गरेर त्यो वार्डमा त्यो गाउँमा विकासका योजनाहरू कस्तो तर्जुमा गर्दाखेरि ठिक हुनसक्छ भनेर उनीहरूकै सहभागितामा के छ भने विकास योजनाहरू तर्जुमा गर्ने र त्यसलाई ल्याएर चाहिँ के छ भने गाउँ मतलब गाउँसभा वा नगरसभामा ल्याएर चाहिँ प्रस्तुत गर्ने, जहाँ ताकि त्यो अहिलेको राष्ट्रिय योजना आयोगको चाहिँ के छ भने त्यो एउटा मोडेल त्यही गाउँ तहमै विकास हुन्छ। अहिलेको जुन राष्ट्रिय योजना आयोगले रातो किताबमा योजनाहरू चाहिँ राख्ने गर्छ, अब त्यही तलै गर्नुपर्ने। त्यसमाले पनि त्यसो भयो भने के छ भने सहभागितामूलक हुन्छ। सबै पार्टीहरू, सबै दलहरू, सबै व्यक्तित्वहरू, नागरिक समाजका मान्छेहरू त्यो योजना तर्जुमामा सहभागी हुनेछन्। त्यसो भएपछि त्यहाँ तेरो र मेरो पक्ष र प्रतिपक्ष भन्ने कुरै रहँदैन 5 वर्षसम्म। त्यसो भएको हुनाले त्यो मोडेलबाट जाने गरी जानुपर्छ। त्यस हुनाले विजेता भएको हिसाबले जनप्रतिनिधिहरूले पनि र पराजित भएका चाहिँ के भने जनप्रतिनिधि वा चाहिँ मतलब दलहरूले पनि यो मोडेलबाट जान सकियो भने गाउँको विकास अगाडि बढाउन सकिन्छ, स्थानीय तहको विकास अगाडि बढाउन सकिन्छ। सत्य शराब गई गाली गरेर मात्रै अगाडि बढ्ने खालको कुराहरू भयो भने विकास पछाडि पर्छ भन्ने हजुर।
समस्या आउँछ। यहाँ अहिले नेपालको राजनीति अवस्था पछिल्लो समयमा चुनाव अर्थात् निर्वाचन उन्मुख भइरहेको छ। अतिथिज्यू, अब दोस्रो चरण तेस्रो चरणको निर्वाचन अगाडि बढ्दैछ। विशेष गरेर नेपालमा यो समृद्धि प्राप्त हुनका लागि सङ्घीय ढाँचामा मुलुक गइसकेको अवस्थामा कर्मचारीले कसरी काम अगाडि बढाउनुपर्छ, जनताको जीवनस्तर राम्रो बनाउन र जनतालाई को अपेक्षा अनुसार सेवा प्रवाह गर्नमा के कस्ता समस्या छन्, उनीहरू कसरी अगाडि बढ्नुपर्छ? यहाँ एउटा कर्मचारी तन्त्रमा पनि लामो समयसम्म काम गर्नुभएको हुनाले कर्मचारीको हाम्रो मोडेल कस्तो हुनुपर्छ, कस्तो सिस्टम बनाउनु पर्ला यसलाई ट्र्याकमा अगाडि लिएर जानलाई?
वास्तवमा भन्नुभयो, अब यो जुन अब समृद्धिको कुरा छ, अबको बाटो भनेको विकास र समृद्धिको कुराहरू छ र अब मुलुकलाईमा समृद्धि हासिल गर्ने कुरा, विकास भन्ने कुराहरू चाहिँ अब अलिकति अब हामीले वास्तवमा ध्यान दिन सक्यौँ, विकासको प्रायोरिटी प्राथमिकतामा हामीले ध्यान दिन सकेनौँ। यतिखेर मुख्य कुरो भनेको चाहिँ के हो भने पूर्वाधारका विकासका कुराहरू नै हुन्। जहाँ गाउँमा बाटो पुग्छ, जहाँ बिजुली पुग्छ, जहाँ सञ्चार हुन्छ, तब पूर्वाधारको विकासको चाहिँ के भने थालनी हुन्छ, हैन। यी बेसिक कुराहरू भए भनेदेखि तपाईँको चाहिँ नि तल उत्पादन बढाउने कुरा, रोजगारीका अवसर सिर्जना हुने, उद्योग धन्दा खोल्ने कुराहरू हुन्छ। हुनाले आज हामीले विकासको चाहिँ प्राथमिकताकरण गरिरहँदाखेरि पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने हुन्छ, हैन। त्यसो हुनाले राष्ट्रिय हिसाबले पनि, प्रदेशीय हिसाबले पनि, प्रादेशिक हिसाबले पनि र स्थानीय तहमा पनि हामीले मतलब विकासको कुरालाई अगाडि बढाउँदाखेरि यी बेसिक कुराहरू हुन् विकासका लागि, समृद्धिका लागि भन्ने कुरा ध्यान दिनुपर्छ। र दोस्रो कुरो भनेको चाहिँ अब हामीले अगाडि बढाइरहँदाखेरि पूर्वाधारको विकास सँगसँगै अब हामीले अहिलेको जुन अर्थनीति छ वास्तवमा यो एउटा व्यापारिक खालको छ। व्यापार गरेर पैसा कमाउने, व्यापार कमिसन मतलब लिएर धनी बन्ने खालको एउटा व्यापारिक अर्थतन्त्र। अब यसलाई राजनीतिक भाषामा भन्दा व्यापारिक पुँजीवादले यतिखेर मुलुकको अर्थतन्त्रलाई गाँजिरहेको छ। र अब यो के का नाममा आयो त भने उदारीकरण, निजीकरण र व्यापारीकरणका नाममा यो व्यापारी पुँजीवाद अगाडि आयो। र व्यापारी पुँजीवाद किन आयो त भन्नुहुन्छ भने चाहिँ सबै कुरा सरकारले निजी क्षेत्रलाई छोडिदियो। उत्पादन पनि तपाईँको चाहिँ सेवा पनि र वितरण पनि सरकारले गर्नु पर्दैन, सबै कुरा निजी क्षेत्रले गर्ने हो भनेर जुन यो उदारीकरण निजीकरण कुरा आयो, त्यसपछि तपाईँको चाहिँ नि के भइदियो त भन्नुहुन्छ भने अब एउटा लाइसेन्स लिएर तपाईँको फोनका भरमा विदेशमा गएर तपाईँ डिलिङ गर्दा चाहिँ के छ भने एउटा लाइसेन्स गर्ने मुलुक खोल्ने बित्तिकै आयात गर्न पाउने खालको कुराहरू आएको छ। र आज आयात व्यापारको कारणले गर्दा व्यापार घाटा यस्तो बढ्यो कि 9 खरबभन्दा बढीको तपाईँको आज 9.5 खरबको तपाईँको चाहिँ के छ भने आयात, करिब 10 खरबकै भन्नुहोस् अब अहिले त आयात भइरहेको, तर 1 खरबभन्दा बढी नै मतलब निर्यात भयो। यसको मतलब के भने देशमा उत्पादन भएको वस्तुले पनि उपभोग गर्न पुगिरहेको छैन। 9 खरब 9.5 खरबभन्दा बढीको चाहिँ सामानहरू आज हामीले आयात गरेर बाँच्नु परेको अवस्था छ। चरम व्यापार घाटा अगाडि बढिरहेको छ र व्यापार घाटा बढ्नु भनेको के छ भने यो वास्तव मुलुकको अर्थतन्त्रको लागि राम्रो विषय होइन। त्यसो भएको हुनाले आज हामीले विकास र समृद्धिको कुरा गरिरहँदाखेरि अब हामीले के गर्नुपर्ने, यो व्यापारिक पुँजीवाद को जुन ढङ्गले विकास भएको छ यसको विकल्प भनेको नै अब मुलुकलाई औद्योगिकरण गरेर जानुपर्छ। र टोटल्ली अब हामी आत्मनिर्भर हुने हिसाबले कम्तीमा चाहिँ के छ भने खाद्यान्नमा हामी आत्मनिर्भर हुने, दालमा आत्मनिर्भर हुने, होइन, दुग्ध पदार्थमा मतलब आत्मनिर्भर हुने, मासुजन्य पदार्थ मतलब चाहिँ वस्तुहरूमा हामी आत्मनिर्भर हुने र अरू निर्माण सामग्रीहरू नै बिस्तारै आत्मनिर्भर हुने हिसाबले हामी जानुपर्ने हुन्छ।
हजुर।
तर बाधक के भइदो हुन्छ भन्नुहुन्छ भने यो खुला कुराहरू भएपछि अब खास गरिकन नेपालमा यो उदारीकरण निजीकरण नीति आएपछि बहुराष्ट्रिय निगमका चाहिँ कम्पनीहरू आउने र वा संसारभरका ठुला बहुराष्ट्रिय निगम कम्पनीहरूले उत्पादन गरेका वस्तुहरू नेपाली बजारमा प्रवेश गर्न थाले र नेपालका साना घरेलु उद्योगहरू, नेपाली उद्योग धन्दाहरू क्रमशः धाराशायी किन पनि भयो भने यहाँ कच्चा पदार्थको अभाव छ, अनि विदेशबाट कच्चा पदार्थ आयात गरेर ल्याउनु पर्यो, अनि भन्सार बिन्दुमै तपाईँको के अरे महँगो शुल्क लगाएर तपाईँको कच्चा सामग्री ल्याउनुपर्छ, अनि यहाँ ल्याएर उत्पादन गर्यो तपाईँको महँगो हुन्छ हेर्नुहोस्।
हजुर। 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 हजुर।
त त्यसो भएपछि स्वाभाविक ढङ्गले स्वदेशी उद्योगहरू फस्टाएनन् र विदेशी कम्पनीहरूकै बहुराष्ट्रिय निगमले उत्पादन गरेका वस्तुहरू नै के छ भने चाहिँ भएको कारणले गर्दाखेरि आज विदेशी वस्तु अथवा विदेशी कम्पनीले उत्पादन गरेको वस्तुको चाहिँ आज नेपाली बजारमा वर्चस्व भएको छ।
हजुर।
त त्यसले गर्दाखेरि आज के भयो त भन्नुहुन्छ भने अब 2 वर्ष अगाडि जुन भारत सरकारले नाकाबन्दी लगायो, त्यो नाकाबन्दी लगाएको कारणले गर्दाखेरि हामीले के भुक्तभोगी हुनुपर्छ भनेदेखि आज हामी सबै कुरा दाल, चामल, नुन, तेल सबै कुरा विदेशबाट हामीले के छ भने आयात गरेर खानु पर्दो रहेछ, बाँच्नु पर्दो रहेछ।
हजुर।
नाकाबन्दी लाउँदाखेरि प्याक्ती हामी हुनु पर्यो।
हजुर।
त्यसमाले अब विगतबाट नै हामीले के लेसन सिक्नु पर्यो भने अब हामीले समृद्धि, विकास र आत्मनिर्भरको कुरा जो हामी गरिरहेका छौँ अब यो मोडलबाट जानुपर्छ र देशभित्रै अब के छ भने उद्योग धन्दाको थालनी गरेर खालको कुरा औद्योगिकरणको बाटोबाट हामी जानुपर्छ। त्यसरी नजाने हो भने के छ भने हामी परनिर्भर हुन्छौँ र हाम्रो अर्थतन्त्र यदि परनिर्भर भयो, आत्मनिर्भर भएन भने यसले मुलुकको राष्ट्रियतामा पनि गम्भीर प्रकारको चुनौती खडा गर्ने रहेछ नि त, होइन?
हजुर।
राष्ट्रियतामा चुनौती खडा गरिरहेको छ, सार्वभौमिकतामा चाहिँ किन खडा गरेको छ र एउटा के छ भने एउटा स्वाधीन अर्थतन्त्र निर्माणमा पनि चुनौती खडा। त्यसमाले हामीले आफ्नै खालको एउटा अर्थतन्त्र निर्माण गर्ने हिसाबले आफ्नै बलबुतामा चाहिँ के छ भने धान्ने हिसाबले जानुपर्छ र नेपाल एउटा प्रशस्त एउटा सम्भावनायुक्त यसबाट चाहिँ के गएको छ र नेपाल वास्तवमा संसारमा यस्तो देश छैन। हेर्नुहोस्, हिमाल पहाड तराई भएको सारा तपाईँ जलस्रोत धनीको देश भन्छौँ हामी, संसारको दोस्रो धनी देशको रूपमा हामी नेपाललाई लिन्छौँ जलस्रोतको हिसाबले पनि। त्यसमाले हामीले विशाल तपाईँको यहाँ जलविद्युत उत्पादन गर्ने हो भने स्वाभाविक ढङ्गले यहाँ कृषि प्रधान मुलुक हुनुको नाताले हामीले कृषि मूलक तपाईँको उद्योगहरू, एग्रो बेस्ड इन्डस्ट्रीहरू चाहिँ व्यापक पैमानामा तपाईँको हामी विकास गर्नुपर्छ, औद्योगिकरणको थालनी गर्नुपर्छ। अब व्यापारी पुँजीवादलाई तपाईँ विस्थापित गर्ने हो भनेदेखि बिस्तारै हामीले औद्योगिकरण प्रक्रियामा जानुपर्छ। अब अहिले त सङ्घीय सरकार, प्रदेश सरकारको कुरा, स्थानीय तहको आएको छ। हरेक स्थानीय तह 744वटै तपाईँको के छ भने स्थानीय तहमा त्यहाँको माटो, त्यहाँको वातावरण, त्यहाँको हावापानी र त्यहाँ पाइने कच्चा पदार्थको आधारमा हामीले के छ भने एक गाउँपालिका, एक नगरपालिका तपाईँको एक उद्योग स्थापना गर्ने र त्यहीँ त्यो उद्योगले उत्पादन गरेका मतलब वस्तुहरू त्यहीँ मतलब चाहिँ एउटा सप्लाई गर्ने, आपूर्ति गर्ने र त्योभन्दा बढी उत्पादन गर्यो भने त्यसो बजारको व्यवस्था गर्ने हिसाबले जाने भने एउटा औद्योगिकरणको बिस्तारै एउटा त्यो बाटोमा जानुपर्छ। र अब मेगा प्रोजेक्टहरू सञ्चालन गर्ने अब सबै सातै प्रदेशमा त्यो मोडलमा जान सकिन्छ। हामीले मल कारखाना खोल्नुपर्ने हुन्छ, हामीले डेरी तपाईँ कारखाना खोल्नुपर्ने हुन्छ, यी लगायतका तपाईँ कारखाना, सिमेन्ट उद्योगहरू आज हेर्नु सिमेन्टमा पनि हामीले आत्मनिर्भर बनाउन सकेका छैनौँ। हेर्नुहोस्, सिमेन्ट उद्योगको चाहिँ एउटा प्रचुर सम्भावना छ, त्यो उद्योग खोल्नु पर्यो। यी लगायतका उद्योगहरू खोलेर के छ भने हामीले बिस्तारै औद्योगिकरणको बाटोमा जानुपर्छ। त्यो दिशामा जान सकियो भने अघि हामीले जुन भन्दैछौँ समृद्धिका कुराहरू, यसले प्रशस्त रोजगारीका अवसर सिर्जना गर्छ। रोजगारीका अवसर सिर्जना गरेपछि बिस्तारै आय वृद्धि पनि हुन्छ। आय वृद्धि सँगसँगै के छ भने हामीले उत्पादन बढाउन सक्छौँ। उत्पादन बढाएपछि हामी बिस्तारै के छ भने आयातलाई पनि हामी प्रतिस्थापन गर्न सक्छौँ र आयातमा मतलब के उपभोगभन्दा बढी भयो भने हामी निर्यात पनि गर्न सक्छौँ। यो हिसाबले पनि जानुपर्छ र आयातलाई प्रतिस्थापन गर्ने हिसाबले हामीले आफूलाई अब चाहिँ के छ भने खडा गर्नुपर्ने हुन्छ, त्यो दिशामा जानुपर्ने हुन्छ। तब मात्रै के छ भने हामी समृद्धिको कुरा गर्न सक्छौँ। जहाँसम्म यहाँले अघि जुन भन्नुभयो कि अब त्यसपछि अब कर्मचारी तन्त्रको भूमिका, जनतालाई सेवा दिने कुरा र अब समृद्धिसँग गाँसिएका विषय छन्, त्यसका बारेमा हामी छलफल बहस गर्न सक्छौँ कि अब एउटा नयाँ ढाँचाबाट, नयाँ मोडेलबाट हामीले विकासलाई एउटा चिन्तनलाई अगाडि बढाउनु भएपछि स्वाभाविक ढङ्गले यो मुलुकको कर्मचारी तन्त्रले पनि आफूलाई परिवर्तन गरेर जनमुखी बन्ने हिसाबले, जनताको सेवामा हरमेसा लाग्ने हिसाबले जानुपर्छ, अनि मात्रै हुन्छ। र अब हरेक पेसाकर्मीले, हरेक कर्मचारीले आफूले गरिएको चाहिँ मतलब चाहिँ काममा उत्पादकत्व अभिवृद्धि गर्ने र के छ भने आफूलाई सन्तुष्टि हुने खालको काममा पनि लाग्नुपर्छ। सँगसँगै हामीले उनीहरूको मनोबल बढाउने, कर्मचारीको मनोबल बढाउने, उनीहरूलाई उत्प्रेरणा प्रदान गर्ने खालको पनि मतलब योजनाका साथ जानुपर्छ। र हामीले जुन अघि समृद्धिको कुरा गरिरहेका छौँ, समृद्धि भनेको के छ भने चाहिँ मुलुकको समृद्धि हुनु भनेको मतलब यो मुलुकमा गरी खाने मान्छेहरूको जीवनस्तर अगाडि बढ्नुपर्ने हुन्छ। समृद्धि भनेको के चाहिँ केवल यो भाषणको विषय होइन। तपाईँलाई म अझै नै भन्छु कि समृद्धिको लागि आज हामी आत्मनिर्भर बन्नुपर्छ भनिसकेपछि स्वाभाविक ढङ्गले हामीसँग आज पुँजीको अभाव छ। हेर्नुहोस्, हामीसँग 5 खरबभन्दा बढीको चाहिँ राजस्व उठिरहेको छैन अहिले, करिब करिब नियर अबाउट 6 खर्ब होला अब आउने यो वर्षमा। अनि खर्च कति हुन्छ तलब भत्तामा भन्दाखेरि जम्मा चाहिँ त्यही 5 खरब खर्च हुँदो रहेछ। त्यसमा राजस्वबाट उठ्ती भएको रकम सबै प्रशासनिक खर्चमा मात्रै के त अथवा तपाईँको जसमा साधारण खर्चमा खर्च हुँदो रहेछ। अनि हाम्रो विकासको बजेट कति, मतलब बजेट कति हो त भने करिब 12 खरबको बजेट छ हेर्नुहोस्।
हजुर।
भनेपछि 7 खरब पैसा आज हामीसँग के सर्टेज भइरहेको छ। हामीले के छ भने वैदेशिक ऋण लिएर र आन्तरिक ऋण उठाएर हामीले गर्नु परेको अवस्थाका बिचमा छौँ। र हामीले अब यहाँभित्र आर्थिक विकास समिति कुरा गर्ने हो भने बचत परिचालनको दर वृद्धि गर्नुपर्छ, राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ, अनि मात्रै आत्मनिर्भर अर्थतन्त्र निर्माणको आधार तयार गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यतिखेर हामीले बहस छलफल गर्नुपर्ने भएको छ।
अब यो पुँजी निर्माण र पुँजी बचतको कुरा चाहिँ कसरी राम्रो बनाउन सकिन्छ राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्नको लागि, यसका समस्या र यसका चाहिँ उपायका बारेमा पनि यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
म अघि भन्दै थिएँ, वास्तवमा अहिले हाम्रो मुलुकको वास्तवमा एउटा पुँजी निर्माणको दर एकदम कमजोर छ।
हजुर।
बचत परिचालनको दर एकदम कमजोर छ। आज हामी रेमिटान्सले धानेको भन्छौँ, वास्तवमा रेमिटान्स अब करिब करिब 5 खरब पैसा आउँछ वार्षिक रूपमा, त्यो पनि एउटा घट्दो दरमा छ अब अहिले होइन।
हजुर।
अब खास गरी विश्वव्यापी आर्थिक सङ्कट भएपछि जुन खाडी मुलुकमा हाम्रा नेपाली कामदारहरू गइरहेका छन्, त्यहाँ रोजगारीका अवसरहरू बिस्तारै खुम्चिँदै गएका छन्, त्यहाँ समस्या आएको छ, धेरै कुराहरू छ। र अब आफ्नो देशबाट रोजगारी आफै सिर्जना गर्ने खालका पनि त्यहाँ पहल कदमी भइरहेको कारणले गर्दा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या हिजोभन्दा केही अलि अझ कम छ र त्यसले गर्दाखेरि विप्रेषण आयो होइन, वैदेशिक रोजगारबाट आउने कम छ, त्यही पनि 5 खरबको हाराहारीमा छ।
हजुर।
तर भइदियो के भन्नुहुन्छ भने 5 खरब पैसा जुन आइरहेको छ, यो पैसा चाहिँ के छ त भने आज त्यो मुलुकको अर्थतन्त्रमा आएको छ, तर उपभोगीय हिसाबले नै खर्च भएको छ।
हजुर।
त्यो वास्तवमा हाम्रा नेपाली दाजुभाइहरू जो गएर दुःख गरेर पसिना गरेर चाहिँ कमाइरहेका पैसाहरू वास्तवमा आज नेपाल आइपुग्दाखेरि त्यो चाहिँ सकिने अवस्थामा छ। र अब डाटाले के भन्दैछ त, अब तथ्याङ्कले के भन्दैछ त भन्नुहुन्छ भने अब तपाईँको 5 खरब जो पैसा आएको छ, यो पैसा सबै खर्च भइसक्यो।
हजुर।
शिक्षामा बच्चाका छोराछोरी पढाउनु पर्यो, उपचार गर्नु पर्यो, अनि जग्गा जमिन पनि किनेका छन्, अनि गाउँबाट सहरमा गएर घर बनाएका छन्, यी सबैका हिसाबले हेर्नुहुन्छ भने कि त्यो पैसा सकियो। अर्थात् त्यो वैदेशिक रोजगारीबाट कमाइएको आय चाहिँ के छ, आर्जन रकम चाहिँ 90% भन्दा बढी खर्च भइसक्यो, जसलाई अब अर्थतन्त्रको भाषामा भन्दाखेरि उपभोगीय शीर्षकमा त्यो खर्च भइसक्यो र 10% मात्रै बचत छ। भनेपछि हामीसँग बचतको दर हुनुहुन्छ भने वा अब नेपालीहरूले नेपालभित्र कमाएको पैसा पनि, चाहे जागिरे कर्मचारी होस्, चाहे त्यो कृषक होस्, चाहे जोसुकै होस्, उसले कमाएको पैसा नि के छ त भनेदेखि चाहिँ नि 100 रुपियाँ कमाइरहेको छ भनेदेखि 90 रुपियाँ खर्च हुन्छ।
कमाउने खाने।
किन यस्तो भयो त भन्नुहुन्छ भनेदेखि आज यो सबै कुरा भनेको उदारीकरण निजीकरणको कारणले नै भयो।
हजुर।
शिक्षा महँगो भइदियो, होइन, शिक्षा सर्वसुलभ हुनुपर्थ्यो, स्वास्थ्य उपचार तपाईँको महँगो भइदियो।
हजुर। हजुर। हजुर।
एउटा बिमारी भयो भनेदेखि तपाईँको 2-4 लाखदेखि लिएर 20 लाख खर्च गर्नुपर्ने हुन्छ।
हजुर।
छोराछोरीलाई चाहिँ डक्टर पढाउनु पऱ्यो, नर्स पढाउनु पऱ्यो भने 15-20 लाखदेखि 50 लाख 60 लाख खर्च गर्नुपर्छ, त्यहाँ पैसा गयो।
हजुर।
तपाईँ हामीलाई यो प्राकृतिकले दिएको एउटा पानी समेत आज किनेर खानु परेको छ, हरेक दिन तपाईँ पानी किनेर खानुपर्छ। अनि तपाईँ चाहिँ एउटा सर्वसुलभ तपाईँ खाद्यान्न पाउनुहुन्न, बजारमा एउटा अराजकता छ हेर्नुहोस्, मन लागि छ हेर्नु भाउ।
हजुर। हजुर।
त यसो शिक्षा, स्वास्थ्य, आवास हेर्नुहोस्, आवासको कुरा छैन हेर्नुहोस्, जथाभावी तपाईँको चाहिँ भइरहेको छ। त्यसमा सबै खर्च के भइरहेछ भने दैनिक उपभोग्य वस्तुमा खर्च गर्नु परेको कारणले गर्दाखेरि जनताले कमाएको पैसा पनि के भने बचाउन सकेन, अथवा बचतको दर के भयो, साह्रै लो भयो।
हजुर। हजुर।
त किन यसो भयो त भन्नुहुन्छ भने सरकारले, राज्यले आधारभूत सेवा र सुविधाका बारेमा चाहिँ उसले प्रदान गर्नुपर्ने सेवा कसले गर्यो त भने निजी क्षेत्रले गर्यो, कसले गर्यो, व्यापारीले गर्यो।
हजुर।
किन गर्यो त भने बढी नाफा लिने भयो, बढी तपाईँको नाफा लिएर मतलब के छ मतलब त्यो बिक्री वितरण गर्दाखेरि महँगो भयो सेवा।
हजुर।
त्यसले गर्दा आज हाम्रो सबै पैसा भएभरको पैसा त्यहाँ खर्च भएको छ एउटा पाटोमा। अर्को चाहिँ तपाईँ हाम्रो एउटा आय क्षमता नै कमजोर छ हेर्नुहोस्।
हजुर।
आज हामी रोजगारीमा लागिरहेका छौँ, मान्छेहरू रोजगारीमा लागिरहेका छन्, तर यो किन योग्यता अनुसारको के छ भने तलब सुविधा पाउँदैन हेर्नुहोस्।
हजुर।
तपाईँको अहिले निजी क्षेत्रतिर जानुहोस्, कलेजतिर जानुहोस्, बोर्डिङतिर जानुहोस्, नर्सिङ होमतिर जानुहोस्, अस्पतालमा जानुहोस्, त्यहाँ काम गरिरहेका मान्छेहरूको तलब कति भन्यो भनेदेखि चाहिँ नि 6, 7, 8, 10 हजार, 12, 15 हजार छ हेर्नुहोस्।
हजुर।
एन केन बिहान बेलुका मुस्किलले चलिरहेको छ, तर के छ भने त्यो बचत हुँदैन हेर्नुहोस्।
हजुर।
त्यसो भएको हुनाले पनि त्यो समस्या आएको छ।
हजुर।
र अनि अर्को चाहिँ के छ भने यो एउटा एउटा पश्चिमी संस्कृति नै मतलब गाँजेको छैन, उपभोग्य कुरामा बढी खर्च गर्ने पनि कुराले गाँजेको छ होइन। मान्छेलाई चाहिँ एउटा सुविधा हुँदाहुँदै, मोटरसाइकल हुँदाहुँदै कार किनिहाल्नु पर्ने, सामान्य तपाईँको चाहिँ 4-5 कोठाको चाहिँ मतलब चाहिँ घर अथवा दुई तले घर हुँदाहुँदै पनि के छ भने 5-7 तलाको बनाइहाल्नु पर्ने अथवा हैसियत क्षमताभन्दा पनि बढी खर्च गर्ने खालको एउटा उपभोग्य कल्चरले गर्दा पनि के छ भने आज आय भइरहेको कुराहरू के छ भने तपाईँको चाहिँ नि बचत हुँदैन, यो समस्या छ।
हजुर।
त्यसमा यी सबै समस्याका बिचबाट आज मुलुकको अर्थतन्त्र चलिरहेको छ। त्यसले गर्दा चाहिँ आज बचतको परिचालन दर साह्रै न्यून छ। त्यसले गर्दा राष्ट्रिय पुँजी निर्माणको दर साह्रै कमजोर छ। र जुन अघि मैले भने 12 खरबको बजेट मध्येमा 5 खरबको राजस्व आउने, 5 खरब पैसा साधारण मतलब चाहिँ मतलब उसमा खर्च हुने, अब बाँकी पैसा 7 खरब पैसा आज हामीले के छ भने विदेशीहरूसँग चाहिँ मागेर राष्ट्रिय बजेट परिपूर्ति गर्नुपर्ने तहमा पुगेका छौँ। त्यसमाले आज हाम्रो अर्थतन्त्रलाई जुन स्वाधीन बनाउने कुरा गरिरहेका छौँ, राष्ट्रिय पुँजी निर्माण गर्ने कुरा गरिरहेका छौँ, त्यस हुनाले यो बाटोबाट होइन, अब अर्को बाटो भनेको के हो त भन्नुहुन्छ भने जनताका यी आधारभूत आवश्यकताका विषयहरूलाई सर्वसुलभ बनाउनुपर्छ। त्यसो भने जनताले चाहिँ त्यो पैसा वास्तवमा जनताको बचत हुन्छ। त्यसपछि त्यहाँ शिक्षामालाई हामी सर्वसुलभ गऱ्यौँ भने शिक्षामा पनि खर्च कम हुन्छ। स्वास्थ्यलाई हामी सबै तपाईँको स्थानीय तहसम्म, सबै प्रदेश, सबै निर्वाचन क्षेत्रसम्म सुविधा सम्पन्न अस्पतालहरू बनायौँ भनेदेखि त्यहाँ चाहिँ मतलब मान्छे उपचार गर्न जान्छन्, स्वास्थ्य उपचार त्यहाँ चाहिँ मतलब चाहिँ खर्च कम हुन्छ। अनि हामीले खाद्य आपूर्ति केन्द्रहरू, सहकारीहरू खडा गर्दै गयौँ भने बिस्तारै के छ भने बजारमा जुन महँगी भइरहेको छ त्यसलाई बिस्तारै मेकअप भएपछि जनताको आय क्षमता बढ्दै जान्छ, बचत क्षमता बढ्छ। बचत क्षमता बढ्यो भने अनि राष्ट्रिय पुँजी निर्माणको एउटा आधार तयार हुन्छ। यसरी जाने ढङ्गले मात्रै हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सक्छौँ भन्ने कुराहरू नै हो। त्यसमा त्यो दिशामा जाने गरी अबको हाम्रो अर्थतन्त्रको मोडेल जानुपर्छ। अघि जुन हामीले विकासको कुरा गऱ्यौँ, औद्योगिकरण थालनी गर्न पनि हामीलाई अब राष्ट्रिय पुँजी नभइकन हुँदैन। यो एउटा ड्रास्टिक ढङ्गले जानुपर्छ र वास्तवमा चाहिँ नि जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने पहिलो कुरो, दोस्रो कुरो विकासका पूर्वाधारमा चाहिँ के भने राज्यले हात हाल्ने काम गर्नुपर्छ, तिनै तहका सरकारले हात हाल्नुपर्ने हुन्छ। त्यसो भएपछि मात्र के छ भने बचत निर्माणको दर, पुँजी परिचालनको दर बढ्दै जान्छ। अनि बिस्तारै हामी पुँजी निर्माणको बाटोबाट अनि औद्योगिकरणको थालनी गर्ने, अनि मात्रै के छ भने उत्पादन बढाउने, रोजगारी बढाउने कामहरू गर्न सक्यौँ भने अनि हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्छौँ। तर अहिले यहाँ समस्या अर्को कुरा के छ भने यो मुलुकमा 12 खरबको के अरे 5 खरब मात्रै मैले जुन अघि राजस्व सङ्कलन भने होइन, यो दुई खाले अर्थतन्त्र छ अहिले। हेर्नुहोस्, एउटा खुला अर्थतन्त्र 5 खरब राजस्व आउँछ, अर्को त्यति नै 5 खरबहरूको हाराहारीमा डाटा त अब यो किन अब अर्थविज्ञहरूले त बाहिर ल्याएका छैनन्, तर भूमिगत अर्थतन्त्र सञ्चालन भएको छ है।
हजुर। हजुर। हजुर।
यहाँ कस्तो भूमिगत अर्थतन्त्र भन्नुहुन्छ भने चाहिँ नि तपाईँको चाहिँ नि अब के भने तिर्नुपर्ने राजस्व नतिर्ने होइन, भन्सार तपाईँको तिर्नु पऱ्यो भने के चाहिँ नि अब कम मूल्य देखाइदिने वा चाहिँ के भने ओभर भ्यालुएसन गर्ने अथवा न्यून भ्यालुएसन गरेर चाहिँ के भने कम राजस्व तिर्ने, यो एउटा कुराहरू छ।
हजुर। हजुर।
अनि प्रत्येक पहलु पहलुमा पाइला पाइलामा तपाईँको अनि अनियमित र भ्रष्टाचार भइरहेको छ। तपाईँ सरकारी कार्यालयमा हेर्नुहोस् न, एउटा डट पेन किन्नु पऱ्यो भने त्यहाँ कमिसनको कुरा आउँछ, एउटा कपी किन्नु पऱ्यो भने, एउटा रजिस्टर किन्नु पऱ्यो भने त्यहाँ तपाईँको चाहिँ कमिसनको कुरा आउँछ, गाडी मर्मत गर्नु पऱ्यो भने त्यहाँ कमिसनको कुरा आउँछ, मोटरसाइकल मर्मत गर्नु पऱ्यो कमिसनको कुरा आउँछ।
हजुर। हजुर।
यो अथाह अथाह स्रोतहरू के छ भने आज अदृश्य ढङ्गको जुन छ, जो तपाईँको के छ भने एउटा राष्ट्रिय बजेटभित्र आउँदैन, जसलाई भूमिगत अर्थतन्त्र भन्न सकिन्छ। साँच्चै तपाईँ चाहिँ मेहनतका साथ लाग्नुहुन्छ, इमान्दारी साथ तपाईँ काम गर्नुहुन्छ भने यो अझै 5 खरब राजस्व होइन, अरू 8-9 अरब, 10 अरब, 12 अरब पैसा तपाईँको चाहिँ 12 खरब पैसा चाहिँ राजस्व सङ्कलन गर्न सक्ने सम्भावना छ। तर आज के भइरहेछ भनेदेखि सामान्य मान्छे पनि तपाईँको चाहिँ अब करप्सन गर्ने मान्छे 8-10 वर्षमै किन तपाईँको चाहिँ सुविधा सम्पन्न महलमा बस्छ, ऊ गाडी चलाउन थाल्छ, महल बनाइरहेको हुन्छ र उसको एउटा जीवन नै तपाईँको एक खालको हुन्छ। यदि बहुसङ्ख्यक तपाईँको चाहिँ राष्ट्र सेवकहरू होइन, तर सीमित मान्छेहरू आज के छ भने चाहिँ के छ भने रातारात धनी भइरहेका छन्। कारण के त भन्नुहुन्छ भने यही तपाईँको चाहिँ अनियमित भ्रष्टाचारले भइरहेको छ। त्यसैले यसको जरो रुट कज भनेको के हुन्छ भने चाहिँ कतिपय कुरा राजनीतिबाट संरक्षित छ। हेर्नुहोस्, राजनीतिबाट संरक्षित सरुवामा, बढुवामा होइन, तपाईँको चाहिँ त्यसपछि चाहिँ अब राम्रो ठाउँमा मतलब जानको लागि यी सबै सबै ठाउँमा चाहिँ के छ भने चाहिँ नि पैसाको कारोबारहरू हुने खालको कुराहरू आएको छ।
हजुर। हजुर।
खुल्लम खुल्ला ढङ्गले तपाईँको काहीँ भन्सारमा सर भएर जानु पऱ्यो भनेदेखि पैसा बुझाउने यो खालको जुन कुराहरू आएको छ, यी हिसाबले पनि के छ भने आज मुलुकको अर्थतन्त्रमा चाहिँ व्यापक रूपमा अनियमितता, भ्रष्टाचार बढेर गएको छ।
हजुर।
यसलाई मात्रै तपाईँ न्यून गर्न सक्यो भने पनि अरू थप 5 खरब राजस्व बढ्यो भने 10 खरब राजस्व त अहिलेको अहिले हामी उतार्न सक्ने हुन्छ। तर के हुनु पऱ्यो भने राजनीतिकहरू पनि त्यो प्रतिबद्ध हुनु पऱ्यो र ब्युरोक्रेसी कर्मचारी तन्त्र पनि के भने इमान्दार हुनु पऱ्यो, स्वच्छ हुनु पऱ्यो।
हजुर।
अनि मात्रै के छ भने हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सक्छौँ, राजस्व चाहिँ अभिवृद्धि गर्न सक्छौँ।
श्रोताहरू, हामी कार्यक्रम अर्थ राजनीतिमा छौँ।
प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामीले विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न व्यवसायी व्यक्तित्वहरूलाई बोलाएर समृद्धि र अर्थतन्त्रका सन्दर्भमा भलाकुसारी गर्छौँ, जसले हाम्रो राष्ट्रिय अर्थतन्त्र र जनताको जीवनस्तर उकास्नका लागि सहयोग पुर्याओस्। श्रोताहरू, यिनै उद्देश्यका साथ सञ्चालित यो कार्यक्रममा आज हामीसँग प्रमुख अतिथिका रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल जो हुनुहुन्छ, उहाँसँग समृद्धिका बारेमा हामीले कुरा गरिरहेका छौँ र हामी धेरै विषयमा कुरा गऱ्यौँ। उहाँले हाम्रो समाज विकासमा नजानका, राष्ट्र समृद्धिका विभिन्न समस्याहरूका बारेमा उहाँले आफ्ना भनाइ राखिदिनु भएको छ। र फेरि यी सबै समस्याका, यहाँले तपाईँले राखिदिएका सबै समस्याका बारेमा यसको निदान के हो, यसको समस्याको निदानको मूल जरो के हो, यी सबै समस्या पर्गेलेर जनतालाई समृद्ध बनाउन, राष्ट्रलाई समृद्ध बनाउन चाहिँ के गर्नुपर्ला, यसका बारेमा नि बताइदिनुहोस् न।
अब होइन, वास्तवमा अहिले अब मुलुकको विकास समृद्धिका बारेमा बाधक भनेको एउटा सुशासनको कुरा हेर्नुहोस्।
हजुर।
सुशासनको कुरा हो। अनियमित र भ्रष्टाचारले मुलुकको अर्थतन्त्र आक्रान्त बनेको छ र पोलिटिसियनहरूमा पनि त्यो इमान्दारिता छैन।
हजुर।
र एउटा साँच्चीकै एउटा कमिटमेन्ट, राष्ट्र जनताप्रतिको कमिटमेन्ट, इमान्दारिताको कुराहरू अझै पनि कमी भइरहेको छ। त्यसमाले अब हामीले के गर्नुपर्छ, एउटा नयाँ मोडलबाट नेपालका राजनीतिक पार्टीहरूले अब कार्यशैलीमै परिवर्तन गर्नुपर्छ। पहिलो कुरो त नेताहरूमा अब आफूलाई स्टेटमेन्टसिप, राजनेताको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो।
हजुर। हजुर।
कुनै स्वार्थ होइन, तपाईँको लोभ लालचमा नपरिकन तपाईँको चाहिँ नि मुलुकको चाहिँ मतलब चाहिँ पार्टीको नेतृत्व गर्ने तहमा हुनु पर्यो होइन।
हजुर। हजुर।
एउटै मान्छे तपाईँ पटक पटक तपाईँको चाहिँ के जिम्मेवारी लिइरहेको छ है, अब एउटा बुढ्यौली लाग्दासम्म तपाईँको चाहिँ पद नछोड्ने, कार्यकारी पद नछोड्ने खालको कुरा छ।
हजुर।
अब स्टेटमेन्टसिप भनेको त के छ भने त्योभन्दा माथि उठेर गार्जियनसिप दिने खालको आफ्नो विज्ञता, आफ्नो अनुभवहरूलाई तल नयाँ पुस्तालाई, भावी पुस्ताहरूलाई के छ भने चाहिँ सिकाउने र एउटा हस्तान्तरण गर्ने तहको खालको स्टेटमेन्टसिपको चाहिँ सोच चाहियो।
हजुर।
र पार्टीहरूभित्र के चाहिन्छ त अर्को कुरा भन्नुहुन्छ भने अब कार्य सम्पादनमा आधारित हुनु पर्यो।
हजुर।
यदि हामी पार्टी कमिटीहरू बनाउँछौँ र त्यो कोही जिल्लामा, कोही गाउँमा अब पार्टी कमिटीको अध्यक्ष हुन चाहन्छ, जिल्ला कमिटीको अध्यक्ष हुन चाहन्छ भने त्यो जिल्ला कमिटीको अध्यक्ष हुने मान्छेले आफ्नो कार्यकालभरिमा के के काम गर्ने हो, गरिबी निवारणमा कति योगदान पुर्याउने, भ्रष्टाचार न्यूनीकरणमा के योगदान पुर्याउने, विकासलाई कसरी मतलब चाहिँ अगाडि बढाउने हो, बेरोजगारीका समस्या कसरी हल गर्ने हो भन्ने कुरा त्यो पार्टीको जिल्ला अधिवेशनको हलभित्र उसले के छ भने छलफल बहस गर्नु पर्यो, एउटा कमिटमेन्ट जाहेर गर्नु पर्यो।
हजुर।
मैले यदि जिल्ला अध्यक्ष जितेँ भनेदेखि 5 वर्षभरिमा अथवा 4 वर्षभरिमा म यति कामहरू गर्छु भनेर एउटा कमिटमेन्ट गरेर त्यसको आधारमा उसले एउटा स्पष्ट भिजन लिएर आउँछ भने त्यस्तो व्यक्तित्वलाई के छ भने चुनावमा जिताउने खालको कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
र अब 3-4 वर्षपछि पनि तपाईँको चाहिँ कामहरू हेर्नुपर्छ उसको। यदि राम्रो काम गर्यो, कमिटमेन्ट गरे अनुसार चाहिँ प्रतिबद्धता जाहेर अनुसार गर्यो भनेदेखि त्यस्तो व्यक्तित्वलाई पार्टीमा अगाडि बढाउने, पार्टीमा पदोन्नति गर्ने काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तै गरेर यो सांसदको पनि कुराहरू आउँछ। हेर्नुहोस्, अब सांसद भइरहेको छ त एकपटक भइसक्यो मान्छे, दुईपटक भइसक्यो, केही पनि पर्फर्मेन्स छैन, तर तेस्रो पटक पनि मान्छे टिकटको लागि लालायित भइरहेको छ।
हजुर। हजुर।
यसरी होइन, कार्य सम्पादनमा आधारित भएर तपाईँको टिकट दिने, जिम्मेवारी दिने, यो खालको एउटा कार्य सम्पादनमा आधारित वर्किङ सिस्टमलाई तपाईँको पार्टीभित्र हामीले भुल्न सक्यौँ भनेदेखि त्यो पार्टीमा सुशासन कायम हुन्छ।
हजुर।
अनि सुशासनयुक्त पार्टीले मात्रै तपाईँको राज्य सञ्चालनमा गएर के छ भने चाहिँ सरकार सञ्चालन गर्यो भने मात्रै राज्य सञ्चालन पनि सरकार पनि के भने सुशासनको कुराहरू गर्छ।
हजुर।
अब पार्टीभित्र भाँडभैलो भइरहेको छ, सारा अनियमित र भ्रष्टाचार भइरहेको छ, नेतृत्व निरीह बनिएको, चुप्प लागिरहेको छ, नेतृत्वले प्रोत्साहन दिइरहेको छ, सारा डनवाद र धनवाद पार्टीभित्र छ, जसले पैसा ल्यायो उसलाई टिकट दिइरहेको छ होइन।
हजुर। हजुर। हजुर।
यस्तो खालको तपाईँको चाहिँ मतलब भइदियो भने तपाईँको त्यो पार्टीका मान्छेहरू जितेर गयो भने तिनले के गर्छन् भन्नुहोस् त।
हजुर। त्यो त अहिले पनि भइरहेको छ।
त्यसो भएको हुनाले हामीले अब जुन भन्नुभयो नि विकास, समृद्धि, सुशासनको कुरामा अब जानुपर्छ, नयाँ सिराबाट सोच्ने हो भने पहिला पार्टीको कार्यशैली र कार्यपद्धतिमा अब सुधार गर्नुपर्छ।
हजुर।
चाहे त्यो नेकपा एमालेमा होस्, चाहे त्यो नेपाली काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, यो ढङ्गले नजाने हो भने नि अब मुलुकको विकास समृद्धिको विषय जो अहिले नेताहरूले भनिरहनु भएको छ, पार्टीहरूबाट भइरहेको छ, यो एउटा नारा र भाषणको विषय मात्रै बन्छ। गीत गाउने विषय त बन्ला समृद्धिको विषयहरू, तर समृद्धिका चाहिँ विषयहरू, यसका पहलुहरू के के हुन् भन्ने बारेमा हामी जाने हो भने यहाँसम्म जानुपर्छ।
हजुर। हजुर।
र हामीले पार्टीको कार्यशैलीहरूमा, पार्टीहरूको कार्यशैलीमा आमूल सुधार परिवर्तन गरेर कार्य सम्पादनमा आधारित एउटा मतलब वर्किङ सिस्टममा लाने र जसले काम गर्दैन उसलाई के छ भने जिम्मेवारी पनि नदिने, टिकट पनि नदिने खालको कुराहरू जान सक्नुपर्ने हुन्छ।
हजुर।
त्यो हिम्मत गर्नु सक्यो भने मात्रै एउटा नयाँपन आउँछ। र राज्य सञ्चालनभित्र पनि त्यही हो, तिनी व्यक्तित्वहरू गएर भोलि त्यहाँ पोलिटिसियन बन्नेछन्, मन्त्री बन्नेछन्, अनि त्यस्ता मन्त्रीहरू गएर मात्रै के छ भने त्यहाँको ब्युरोक्रेसीलाई सञ्चालन गर्नेछन् र ब्युरोक्रेसीले पनि त्यहाँको के अरे मन्त्रीहरूले पनि त्यो ब्युरोक्रेसीलाई जवाफदेहीपूर्ण ढङ्गले के छ भने काम जिम्मा दिनुपर्ने हुन्छ।
हजुर।
एउटा मन्त्रालयको सचिवले पनि के छ भने आफ्ना मातहतका मतलब चाहिँ कर्मचारीहरूलाई कार्य सम्पादनमा आधारित भएर के छ भने जिम्मा दिने काम गर्नु, राम्रो काम गर्छ कर्मचारीलाई पुरस्कृत गर्ने, होइन, राम्रो काम गर्दैन भने सजाय गर्ने खालको एउटा रिवार्ड एन्ड पनिसमेन्ट खालको सिस्टमबाट जान सक्यो भने मात्रै जवाफदेहीपूर्ण एउटा प्रशासन व्यवस्था निर्माण गर्ने, कामहरू तोकिने र तोकेको काम चाहिँ पुरा हुनुपर्छ, लक्ष्यअनुसार काम हुनुपर्छ।
हजुर। हजुर।
लक्ष्यअनुसार काम किन भएन भनेर के छ भने खोजनीति गर्ने खालको कामहरू गर्न सक्यो भने मात्रै यो एउटा नयाँ बाटोबाट जान सकिन्छ।
त्यो सिस्टम किन बसेन त राजनीतिक पार्टीमा भन्ने मात्रै काम कहिल्यै नहुने भइरहन्छ।
त्यसमाले अब राजनीतिक पार्टीमा भएको व्यथिति नै यही हेर्नुहोस् अब, होइन, चल्ते चलाताई भनेर जुन गएको छ यसले गर्दाखेरि आज हामी पार्टीहरू नै गएर राज्य सञ्चालन गर्छौँ।
हजुर।
आफै पार्टीभित्र यस्तो खालको भाँड भैलो छ अनि तपाईँको राज्य सञ्चालन गरेर तपाईँ ठिक गर्न सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्न नि। जसले आफ्नो पार्टीभित्र के हुनु पऱ्यो, पहिला हार्दिकता हुनु पऱ्यो, एकता हुनु पऱ्यो, सुशासन हुनु पऱ्यो र एउटा कार्य सम्पादनमा आधारित भएर चाहिँ के काम गर्ने कार्यकर्ताको र नेताको विकास गर्नु पर्यो। काम गरे पनि हुने, नगरे पनि हुने। अनि त्यो जिल्लामा पार्टी अध्यक्ष भएको छ तर त्यही जिल्लामा गरिबी पनि बढिरहेको छ, भ्रष्टाचार पनि बढिरहेको छ, वातावरण विनाश भइरहेको छ, सारा गरिबी भइरहेको छ। अनि त्यो पार्टीले त्यहाँ काम गरेको हुन्छ त्यो जिल्लामा?
हजुर।
गरेको हुँदैन नि त।
हजुर।
त्यहाँ उसले त के छ भने त्यहाँ तपाईँको त्यहाँ सङ्घर्ष गर्न सक्नु पर्यो, गरिबी घटाउने कुरा, बेरोजगारी घटाउने कुरा, अनियमितता घटाउने कुरा त्यसले गर्यो कि गरेन भन्दा चुप्प लगाएर बसिरहेको छ।
हजुर।
हेर्नुहोस्, त्यसमाले यो खालको सिस्टमबाट जान सकियो भनेदेखि एउटा नयाँपन आउन सक्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अब यो सबै कुरा समाज राम्रो बनाउन, विकास र पूर्वाधारका विषयहरूलाई अगाडि बढाउन, जनताको जीवनस्तर राम्रो बनाउनमा बढी चाहिँ कसको दोष छ? कसले यो सिस्टम बिगारो, सिस्टममा कसले ट्र्याकमा लान दिएन? बढी एउटा न एउटाको त केही न केही त बढी दोष होला। कहाँनिर हामी चुक्यौँ, कहाँनिरबाट समस्या देख्नुहुन्छ यहाँले?
अनि यो त नेतृत्वकै कुरा हेर्नुहोस्।
हजुर।
नेतृत्वका चाहिँ तिनवटा पहलु हुन्छन्। एउटा नेतृत्व भनेको के छ, नेतृत्वले बाटो के हो, समस्या के हो थाहा पाउँछ, होइन, थाहा पाउँछ।
हजुर। हजुर। हजुर।
त्यसपछि उसले अनि बाटो यो हो है, अब समस्या समाधान गर्ने बाटो यो हो है भनेर बाटो पनि देखाउँछ।
हजुर।
र बाटो मात्रै देखाउने होइन, ऊ त्यो समस्या निदान गर्ने तहसम्म ठाउँसम्म पुगेर यसरी गर्नुपर्छ है भनेर के छ भने अग्रसर भएर आफै गराउँछ भनेदेखि तपाईँको चाहिँ तपाईँको काम अगाडि बढ्छ।
हजुर। हजुर।
लिडरले भाषण मात्रै गर्छ तर तपाईँको चाहिँ बाटो पनि देखाउँदैन अनि तलसम्म ठाउँ पनि पुग्दैन भने अङ्ग्रेजीमा भनिन्छ नि, leader shows the way, leader knows the way, leader shows the way, leader goes the way.
हजुर।
बाटो पनि थाहा पाउने, बाटो पनि देखाउने र बाटोसम्म पुग्ने काम पुर्याउने काम गर्यो भनेदेखि त्यो नेताले के छ भने कार्यकर्ता नै हिँडाउने भयो, सबैलाई हिँडाउने भयो। तर भाषण मात्रै गर्यो भने त हुँदैन नि त।
हजुर।
त्यसो भएको हुनाले आज समस्या नेतृत्वमा छ भन्छु म चाहिँ।
हजुर।
पार्टीभित्र पनि नेतृत्वमा छ, कुशलतापूर्वक नेतृत्व गर्ने खालको कुराहरू नै हो।
हजुर। हजुर। अब छोटोमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्तिम चरणमा आयौँ। अहिले निर्वाचन भइरहेको छ। निर्वाचनबाट चाहिँ मान्छेहरू अझै पनि आशावादी हुन सकेका छैनन्, यसले जित्यो भने राम्रो होला भन्ने अवस्था छैन। यसलाई कसरी, यसको निदान के हो, छोटोमा बताइदिनुहोस्।
होइन, अब यो मुलुकमा जुन खालको अहिले एउटा परिवर्तन भयो, हामीले प्रष्टसँग थाहा पाउनुपर्छ कि अहिलेको परिवर्तनमा नेकपा एमाले एउटा मतलब जिम्मेवारीपूर्वक नेतृत्व गर्दै आएको छ।
हजुर।
राजनीतिक क्रान्ति सम्पन्न गर्नको लागि पनि नेकपा एमालेको विचार जनताको बहुल्य जनवाद, जसले शान्तिपूर्ण ढङ्गले समाजको परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वास जनता बहुल्य जनवाद मार्फत राखिरहेको छ र अगाडि बढेको छ। माओवादीलाई हिजो तपाईँको चाहिँ के छ भने जङ्गलमा बसिरहेको बेला पनि वा जनयुद्ध गरिएको बेला पनि वा नेपाली काङ्ग्रेस पनि यथास्थितिमै थियो, संवैधानिक राजतन्त्रकै पेरिफेरीमा रहिरहेको थियो। हाम्रै पार्टी नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा ल्याएपछि माओवादी पनि तपाईँ बन्दु बिसाएर यो लोकतान्त्रिक आन्दोलनमा आउन बाध्य भयो र कङ्ग्रेस पनि के छ भने संवैधानिक राजतन्त्रको नारालाई छोडेर गणतन्त्रमा आउन बाध्य भएपछि एउटा समिति ढङ्गले लोकतान्त्रिक आन्दोलन अगाडि बढेर गणतन्त्रको मतलब चाहिँ एउटा स्थापना भएको। र यतिखेर मुलुकको विकास र समृद्धिका लागि पनि अब नेकपा एमाले बाहेक अर्को विकल्प पार्टी छैन। जसरी यो मुलुकको विकास र समृद्धिका लागि 51 सालमा मनमोहन अधिकारीले जुन खालको एउटा शासनको थालनी गर्नुभयो, सरकार सञ्चालनका सन्दर्भमा सुशासनयुक्त विकासका कुराहरू जुन एउटा लहर आयो गाउँ घरसम्म, र यतिखेर जनताले बेग्लै प्रतीक्षा गरिरहेका छन् नेकपा एमालेलाई एउटा सरकारमा पुर्याउनको लागि।
हजुर।
र देखिहाल्नुभयो भर्खरै मात्रै मतलब तपाईँको दोस्रो चरणको चुनावसम्ममा भएका चुनावहरूमा नेकपा एमाले पहिलो स्थान लिएको छ र अब भर्खरै असोज 2 गते तराईमा चुनाव हुँदैछ, त्यहाँ पनि नेकपा एमालेको पक्षमा एउटा जनलहर आउँछ र हामी 136 स्थानमध्येमा झन्डै 70 स्थानभन्दा बढीमा के छ भने हामी नेकपा एमाले विजय हासिल गर्ने तहमा पुगेका छौँ र जनता यतिखेर नेकपा एमालेलाई व्यग्र प्रतीक्षा गरिरहेका छन्।
आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएको यहाँलाई स्टुडियोको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै
धन्यवाद। समसामयिक विषयमा वास्तवमा यो गोर्खा एफएमले आमन्त्रण गरेर जुन विचार राख्ने मौका दिएको छ, म हाम्रो कार्यक्रम सञ्चालक मित्र टिभी विरही मार्फत गोर्खा एफएम परिवार सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमलाल खनाल। श्रोताहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेको र नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। अर्को हप्ता सोमबार साँझ 6 बजेसम्मका लागि प्राविधिक मित्र लक्ष्मण लम्सालसहित म कार्यक्रम सञ्चालक टिभी बिरहीलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ सन्ध्या।
गोर्खा FM 93 मेगाहर्ज।